केही होइन, मैले आज एउटा आर्टिकल लेख्ने विचार गरिरहेको थिएँ। आर्टिकल चाहिँ हाम्रो प्रिय बालेन सरकारको नयाँ रणनीति उद्योग पुनर्स्थापनाको विषयमा थियो। उहाँले गरेको काम चाहिँ एकदम राम्रो छ, प्रशंसनीय पनि छ, हामीले एप्रिसिएट पनि गर्छौँ। तर सायद जुन काम उहाँले सुरुवात गर्नुभएको छ त्यो सुरुवात चाहिँ फ्युचर डिरेक्सनतिर नभइकन हामी हिजोको दिनलाई हेरेर चाहिँ अथवा हामी पास्टलाई हेरेर हाम्रो उद्योग कल कारखानाहरूलाई चाहिँ रिभाइभ गर्ने प्रयास गरिरहेछौँ। किनभने हामी एउटा सानो देश, त्यसपछि हामी पूर्ण रूपमा कच्चा पदार्थहरू अन्य देशहरूबाट आयातित गरेर अनि हाम्रो देशमा सामान प्रड्युस गरेर हामीले अरू देशलाई बेच्न सक्छौँ भनेर ड्रिम देख्नु भनेको चाहिँ यो समयमा अलरेडी हामीले हारिसकेको लडाइँ हो त्यो मेरो विचारमा चाहिँ। किनभने चाइना र इन्डिया जुन लेभलको सफिस्टिकेसन इन्डस्ट्रियलाइजेसन भइसकेको छ, जुन किसिमको अटोमेसन प्रोसेस एफिसियन्सीहरू जुन किसिमको अचिभ भइसकेको छ र उहाँहरूले जुन किसिमको एउटा लजिस्टिक अप्टिमाइजेसन र इन्फ्रास्ट्रक्चरको जति पनि सुरुवात गरिसक्नु भएको छ, त्यो सुरुवाती चाहिँ अन्य कुनै पनि देशहरूले चाहिँ सहज रूपमा अचिभ गर्न सक्ने स्थिति नै छैन। अहिलेको अवस्थामा नेपाल मात्रै नभएर कतिपय युरोपियन युनियनका देशहरू पनि आफ्नो प्रडक्सन क्षमतालाई लिएर धेरै जस्तो जबहरू चाहिँ ले अफ गर्ने र फ्याक्ट्रीहरू बन्द गर्ने प्रोसेसमा लागिरहेका छन्। यो बन्द गर्नु अथवा यो प्रक्रियामा जानुको पछाडिको उद्देश्य के हो त भन्दाखेरि चाइना र इन्डिया बिचमा जुन लेभलको एउटा सस्तो श्रम र उहाँहरूको जुन लेभलको एउटा मेच्युरिटी इन्डस्ट्रियल मेच्युरिटी उहाँहरूले एचिभ गरिसक्नु भएको छ, त्यो कुरा चाहिँ अन्य देशहरूले पूर्ण रूपमा अचिभ गरिसकेको अवस्था छैन। अनि हाम्रो जस्तो देशले सानो क्वान्टिटीमा जुन प्रडक्टहरू प्रड्युस गरेर हामीले मार्केटमा लगेर बेच्ने प्रयास गरिरहेछौँ, त्यो मार्केटमा लगेर बेच्ने प्रयास चाहिँ सायद असफल प्रयास हुन्छ होला मेरो विचारमा। किनभने अहिलेको मार्केट चाहिँ कस्ट डोमिनेन्सको बेसिसमा चलिरहेछ। तपाईँले अहिले खुला रूपमा हेर्नुभयो भने चाइनामा तपाईँले किलोको हिसाबमा क्लोदिङ्सहरू किन्न पाउनुहुन्छ। किलोको हिसाबमा क्लोदिङ्स किन्ने कुरालाई तपाईँले ब्लक गर्नलाई हाम्रो सरकारले विभिन्न प्रक्रियाहरू गर्न सक्छ। इम्पोर्ट ट्याक्सहरू लाउन सक्ला, ट्यारिफहरू बढाउन सक्ला, तर त्यसले चाहिँ खास भन्यो भने ओभरअल राष्ट्रलाई त केही न केही कन्ट्रिब्युसन गर्ला, तर एन्ड युजरलाई भने चाहिँ त्यति कन्ट्रिब्युसन गर्दैन। किनभने अल्टिमेटली हरेक ट्याक्सको केही न केही भाग चाहिँ एन्ड युजरबाट नै असुली हुने हुनाले चाहिँ यसले चाहिँ पूर्ण रूपमा हाम्रो समस्या समाधान गर्दैन। हामीले हाम्रो देशको युजरहरूलाई पनि अथवा हाम्रो देशमै कन्ज्युम गर्ने हिसाबमा पनि हामीले जुन रणनीति बनाइरहेको हुँदाखेरि पनि हाम्रो देशमा त्यही सामान बेच्न पनि हामीलाई च्यालेन्जिङ भइरहेको अवस्था छ। हामीले स्पष्ट रूपमा देखिने कुराहरू हामी कहाँ मुस्ताङमा, मनाङमा त्यति धेरै स्याउहरू फल्छन्, तर हामीले अहिले पनि मार्केटमा गएर चाइनिज स्याउ नै किनेर खाइराख्नुपर्ने अवस्थाहरू छ। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो लजिस्टिक्स अपरेसन र cost of bringing those apples from Mustang and Manang is comparatively higher than the cost of import from the China, for example.
So that's why I think we have to look into the future. एउटा क्षेत्र जुन क्षेत्रमा हामीले सहज रूपमा आफूलाई अगाडि लान सक्ने अवस्था म देख्छु, त्यो अवस्था भनेको चाहिँ हामीले हाम्रो दक्ष जनशक्ति तयार गरेर त्यो जनशक्तिको स्किल अथवा क्यापासिटीलाई चाहिँ विदेशी मार्केटमा लगेर बेच्न सक्नु भनेको चाहिँ हाम्रो भविष्यको एकदमै ठुलो इन्डस्ट्री हो। त्यो इन्डस्ट्रीलाई हामीले क्यापिटलाइज गर्न सक्नुपर्ने अवस्था देख्छु। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको पिरियडमा इन्टेलिजेन्स क्यापिटलाइजेसन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। अहिले हामीले यसलाई अलिकति प्रवर्धन गर्नलाई चाहिँ हाम्रो सरकारले अलिक ध्यान दिनुपर्छ कि जस्तो लाग्छ, किनभने अहिले धेरै जस्तो आउटसोर्सिङको काम अथवा नेपालमै बसेर रिमोट काम गर्ने साथीहरूको सङ्ख्या उल्लेखनीय रूपमा छ नेपालमा। तर पनि अहिले त्यो अवस्था चाहिँ विदेशी पार्टनरहरूले चाहिँ हामीलाई पूर्ण रूपमा ट्रस्ट गर्नलाई चाहिँ नसकिरहेको अवस्था पनि छ। त्यसको पछाडि विभिन्न कारणहरू छन्। कारण त्यो जसमध्ये एउटा चाहिँ के हो त भन्दाखेरि reliability of the workforce available हो। हामीले reliability of the workforce available भन्नको मतलब के हो त भन्दाखेरि हामीसँग वर्कफोर्स त छ, तर हामीसँग त्यो वर्कफोर्सलाई चाहिँ पूर्ण रूपमा काम गर्नलाई चाहिँ सहज वातावरण बनाउन सकिरहेको अवस्था छैन। बालेन सरकारको तर्फबाट चाहिँ एटलिस्ट केसम्म गर्न सकिन्छ भने एटलिस्ट हाम्रो जुन दक्ष स्किललाई चाहिँ ल्याङ्ग्वेजको ब्यारियरलाई सपोर्ट गर्न सकिन्छ। विदेशी पार्टनरहरूलाई नेपाली पार्टनर अथवा नेपाली दक्ष जनशक्ति चाहिँ एउटा विश्वासिलो जनशक्तिको रूपमा प्रमाणित गर्नलाई चाहिँ सरकारले विभिन्न किसिमको भ्यालिडेसन अथवा एक किसिमको वातावरण बनाउनु पर्ने जरुरी देखिन्छ। त्यसभन्दा उता गएर हामीले इन्टरनेटदेखि लिएर त्यसपछि एजुकेसनको साइडमा पनि अलिकति सरकारी रूपमा अथवा एउटा लङ टर्म रूपमा चाहिँ के गर्नुपर्ने अवस्था देखिन्छ त भन्दाखेरि सरकारको तर्फबाट चाहिँ त्यो कुरामा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। र मेरो विचारमा चाहिँ के हो भने हामी हिजोको उद्योगहरूलाई चाहिँ स्टार्ट गरेर ल हेटौडाको उद्योग पुनर्स्थापना गरेर अथवा हामीले विराट जुट मिल उद्योगलाई पुनर्स्थापना गरेर चाहिँ हामीले जुन किसिमको एउटा इन्डस्ट्रियल एडभान्समेन्ट एचिभ गर्नुपर्ने हो त्यो एचिभ गर्न पनि सक्दैनौँ। र जुन हिसाबमा हामीले त्यो इन्डस्ट्रीबाट इम्प्लोइमेन्ट जेनेरेट गर्न खोजिरहेछौँ त्यो इम्प्लोइमेन्ट पनि धान्न सक्ने अवस्था रहँदैन, किनभने त्यो प्रडक्टले भोलि मार्केट नै पाउने अवस्था देख्दिनँ। र अहिलेको जुन एक किसिमको इन्भेस्टमेन्ट देखिरहेछ, हामी डेफिनेटली पुरानो उद्योगहरू रिभाइभ गर्नु, पुरानो उद्योगमा इन्भेस्टमेन्ट गर्नु र पुरानो उद्योग पुनर्सञ्चालन गर्नु भनेको चाहिँ एउटा उल्लेखनीय काम हो, राम्रो काम पनि हो। तर यसले चाहिँ हाम्रो भविष्यलाई लामो समयसम्म चाहिँ कुनै किसिमको दीर्घकालीन अर्थतन्त्रमा सहयोग पुर्याउने अवस्था चाहिँ मेरो एनालिसिसमा चाहिँ देख्दिनँ।
That's it.
जय फेरि।